नयाँ सरकार गठन भएसँगै प्रतिनिधि सभाको बैठक सुरु भएको पनि करिब 1.5 महिना भइसकेको छ। यो अवधिमा संसदको हिउँदे अधिवेशन सकिएर बर्खे अधिवेशन सुरु भइसकेको छ। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म संसदमा सम्बोधन गरेका छैनन्। संसदमा प्रधानमन्त्री बालेनको आवाज कस्तो छ भनेर सुन्न समेत नपाएको प्रतिपक्ष दलका सांसदहरूको गुनासो छ। बुधबारको बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको प्रधानमन्त्री शाहले जवाफ दिने कार्यतालिका थियो। तर बुधबारको बैठकमा प्रधानमन्त्री शाहले सम्बोधन गर्ने त परको कुरा, उनले सदनमा उपस्थिति समेत जनाएनन्। प्रधानमन्त्रीको अनुपस्थितिका कारण प्रतिपक्ष दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विरोध गरेका छन्, जसका कारण सदन बिथोलिएको छ। प्रतिपक्ष दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक नै बहिष्कार गरे।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्।
वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको बेला प्रधानमन्त्री शाह बैठकबाट एकाएक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। त्यो विषय साम्य हुन नपाउँदै प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत तोडिदिएपछि विपक्षीहरू आक्रोशित बनेका छन्। बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रस्ताव अर्थमन्त्री स्वर्णिम वाग्लेले पेश गरे। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री संसदीय मर्यादा विपरीत चलेको भन्दै आपत्ति जनाए। नीति तथा कार्यक्रम देशकै मुख्य विषय भएकाले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने भन्दै विरोध जनाए।
बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ।
यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ?
प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन।
त्यति मात्र होइन, नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाफ दिने परम्परा पनि तोडिएको छ। नेपालको संसदीय अभ्यासमा राष्ट्रपतिले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको छ। सत्ता पक्षका नेताहरूले भने सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नबारे प्रधानमन्त्रीको निर्देशन अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन सक्ने जिकिर गरेका छन्।
यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्दछु।
विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै संसद बैठकमा नाराबाजी गरेपछि सत्ता पक्ष प्रतिपक्ष आम्ने सामने भएका छन्। पुराना दललाई राजनैतिक संस्कारको पाठ सिकाउने रासोपा आज त्यही पार्टीबाटै प्रधानमन्त्री बनेका बालेनले संसदीय आचरण बिर्सिँदै जाँदा चौतर्फी आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।